आज म यो कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। आज विशेष गरेर हाम्रो दुईवटा कार्यक्रम रहेको छ। एउटा चाहिँ स्वागत सम्मान कार्यक्रम रहेको छ भने अर्को कार्यक्रम चाहिँ शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ। दुईवटै कार्यक्रम एकदम महत्त्वपूर्ण रहेको छ। म सम्पूर्णलाई ध्यान केन्द्रित गर्न चाहन्छु। आज दैलेखी सेवा समाजको आयोजनामा हुन गइरहेको यस स्वागत सम्मान कार्यक्रममा सर्वप्रथम औपचारिक कार्यक्रमतिर गइरहेको छु। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहणको लागि म दैलेखी सेवा समाजका अध्यक्ष वरिष्ठ समाजसेवी श्री प्रताप साईज्यूलाई म सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा संविधान सभाका सभासद पूर्व राज्यमन्त्री माननीय कुन्ती कुमारी साईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा मध्यपश्चिम विश्वविद्यालयका पूर्व भिसी प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो सायद मेरो जन्म पनि भएको रहेनछ। दैलेखमा 2033 सालदेखि 2035 सालसम्म विज्ञान र गणित विषयमा अध्यापन गराउनुभएका, साँच्चैकै यो कुरा ऐतिहासिक कुरा जस्तो लाग्छ मलाई। हाम्रो दुईजना विशिष्ट पाहुनाहरू हुनुहुन्छ, हाम्रो छिमेकी मित्र राष्ट्रबाट पाल्नुभएका Mister Jeff and Mrs N, please take a seat stage. उहाँहरूलाई चाहिँ ताली बजाएर विशेष सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। विशेष गरेर उहाँले दैलेखमा त्यो बेला नै एउटा शिक्षाको ज्योति फैलाउनको लागि निकै महत्त्वपूर्ण योगदान दिनुभएको रहेछ। यो हाम्रो लागि पनि ज्यादै स्मरणीय कुरा हो जस्तो लाग्छ मलाई। म उहाँलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र 45 वर्षपछि फेरि नेपाल आउनुभएको भन्ने सूचना प्राप्त भएको छ। र अहिले चाहिँ उहाँ विशेष गरेर दैलेखको पौराणिक कुराहरूलाई पनि अध्ययन अनुसन्धान गरिरहनु भएको छ भन्ने कुरा चाहिँ सुनेको छु। हाम्रो लागि ज्यादै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिकै रूपमा आसन गर्नको लागि म समाजसेवी शिक्षाविद श्री खड्गबहादुर सिजापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन गर्नको लागि म कर्णाली योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर सर्वराज खड्काज्यूलाई म अगाडि आएर आसन गर्नको लागि म अगाडिको स्टेज अगाडिपट्टि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृषि विकास बैङ्कका क्षेत्रीय डाइरेक्टर हरि केसीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साहित्यकार समाजसेवी टेकबहादुर राणाज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दैलेखी सेवा समाजका सल्लाहकार परिषदका सभापति एवं मनगरी फाउन्डेसनका सल्लाहकार समाजसेवी प्रेमबहादुर थापाज्यूलाई पनि म अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष गरेर दैलेखी सेवा समाजमा पछिल्लो समय निकै सक्रिय रूपमा आफ्नो कार्य गरिरहनुभएका र पूर्व भारतीय सेनामा पनि हुनुहुन्छ उहाँ, समाजसेवी कुलबहादुर साईज्यूलाई पनि म अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कर्णाली नदी बचाउका अभियन्ता, विशेष गरेर नदी सम्पदालाई माया गर्ने व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनीतिज्ञ श्री भरत साईज्यूलाई पनि म अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिक्षासेवी श्री गणेश कोइरालाज्यूलाई पनि म अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री जनार्दन ग्यावलीज्यूलाई पनि म अगाडि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी व्यक्तित्व हुनुहुन्छ स्वास्थ्य। र त्यसै गरी कुष्माकर नेउपानेज्यूलाई पनि म समाजसेवी उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडिपट्टिको रोमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी दैलेखी सेवा समाजका पदाधिकारीज्यू सम्पूर्णलाई म आफ्नो ठाउँमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सगरमाथा आरोही आन्तरिक राजस्व विभागका डाइरेक्टर पदम भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रो बाल गायिका पनि आउनुभएको छ, टेरेसा विश्वकर्माजीलाई पनि म सम्मान स्वरूप उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दैलेखी सेवा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण दैलेखी सेवा समाजका सदस्यज्यूहरू, विभिन्न व्यक्तित्वहरूलाई म स्वागत के अरे यो कार्यक्रम हलमा स्वागत गर्न चाहन्छु। र अब म ढिलो नगरिकन राष्ट्रप्रति समर्पित भएर राष्ट्रिय गान गाउने कार्यक्रम रहेको छ। सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद। र अब म कार्यक्रमलाई ढिला नगरिकन आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म दैलेखी सेवा समाजका विभागीय प्रमुख, मनगरी फाउन्डेसनका प्रमुख भरत बन्धु थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सभापतिज्यू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष अतिथि सबैलाई स्वागत गर्न चाहन्छु। धेरै कुराहरू बोल्नुपर्ने जस्तो म केही देख्दिनँ र हामी जन्मिनुभन्दा पनि अगाडि दैलेख गएर दैलेखमा अध्यापन गराउनु भएकोमा र दैलेखलाई फेरि सम्झिएर आउनुभएकोमा विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको माया, सद्भाव र सत्कार चाहिँ रहिराखोस् र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू र हामीले धेरै कुराहरू सिक्न बाँकी रहेका छन् दैलेखले, त्यो कुराहरू पनि उहाँले आफ्नो ठाउँ, गाउँ र त्यो चिजलाई पनि यहाँ आएर सदुपयोग गर्नुहुनेछ र हामीलाई जसरी 30 सालमा सिकाउनु भएको थियो त्यसै गरी आउने दिनहरूमा पनि अझ धेरै कुराहरू सिकाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र त्यसै गरी उहाँसँगै रहनुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो समयमा के थियो, कस्तो थियो, त्यो कुराहरूले चाहिँ उहाँहरूले उजागर गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मैले धेरै कुराहरू सुन्ने मौका पाएको थिएन उहाँको विषयमा। यो एक हप्ताभित्र मैले धेरै कुराहरू सुन्ने मौका पाएँ र उहाँको बारेमा चाहिँ मलाई दैलेखमा गइसकेपछि यस्तो हुनुहुन्छ भनेर केही कुराहरू उहाँहरूले सुनाउनु भएको थियो र उहाँले त्यहाँ गइसकेपछि केही किताबहरू हेर्नुभएछ र किताबको चासो दिनुभयो। जुन खगेन्द्र सरलाई चाहिँ किताब एउटा गिफ्ट दिनुभएछ उहाँले, त्यसको लागि पनि मैले जुन हामीले एउटा यो क्यानाडाबाट प्रकाशन भएको एउटा किताब थियो वेस्ट नेपाल भन्ने, त्यो चाहिँ मेरो पछिल्लो पुस्तक थियो। त्यो किताब चाहिँ रूपकको होटलमा देखेपछि उहाँले त्यो किताब चाहिँ हाम्रो खगेन्द्र सरलाई उपहार दिन खोज्नु भएको छ। मैले यहाँबाट पठाइदिएर उहाँले त्यो हस्तान्तरण गर्नुभयो। मलाई त्यो किन खुसी लाग्यो भन्यो भने त्यसमा मलाई आफूलाई चाहिँ अलिकति नरमाइलो, किन मैले दिनुपर्नेमा उहाँले रुचि भएर दिनुभयो। मैले खगेन्द्र सरहरूलाई उपलब्ध गराउनु पर्ने चिजमा उहाँले रुचि देखाउनु भयो। त्योबाट के अनुभूति भयो भने मैले किताब निकालेँ अथवा भनौँ हाम्रो टिमले किताब निकाल्यो र हामीले सम्बन्धित ठाउँमा पुर्याउन सकिरहेको छैनौँ, त्यसमा हाम्रा पनि केही कमजोरी छन्। उहाँले त्यो दिनु भनेको र मैले दिनुपर्ने ठाउँ उहाँले त्यहाँबाट आएर त्यसरी रुचि देखाएर उहाँले त्यो किताब दिँदा म उपहार दिन चाहन्छु भन्दाखेरि मलाई कता कता एकदमै कस्तो कस्तो भनौँ आफूलाई नरमाइलो फिल भयो। मैले ती कुरा पनि मैले बुझ्न सकिनँ भन्ने अनुभूति पनि भयो। र म कामको सिलसिलामा हिजो म हेटौँडा थिएँ, उहाँ आउँदै हुनुहुन्छ भनेर मलाई खबर भएको थियो। आज बिहान उहाँलाई होटलमा भेट्न जाने कुरा पनि थियो र समय पनि मिलेको थियो र म हेटौँडाबाट आउन सकिनँ, पानी र परेर बाटोमा केही प्राविधिक भएर, अनि आज यही कार्यक्रममा भेट्न पाएँ, त्यसको लागि पनि म क्षमा चाहन्छु। र अहिले भेट्न पाएँ, बिहान उहाँले भेट्ने भन्नुभएको थियो, मैले अलिकति समयले उताबाट आउँदा आउँदै ढिलो भयो र उहाँले दैलेखलाई माया गर्नुभयो र दैलेखको अहिले यस्तो छ भने विगतमा कस्तो थियो होला, आउने दिनमा पनि सल्लाह सुझावहरू दिनुहुनेछ। र त्यसै गरी हाम्रो नन्द सर हुनुहुन्छ, उहाँलाई चाहिँ म धेरै पहिलादेखि चिन्दछु र उहाँले पनि केही चिन्नुहुन्छ। उहाँले पनि धेरै पछि मात्र थाहा पाएको थिएँ कि उहाँ पनि पश्चिमकै मान्छे हुनुहुन्छ भनेर मैले एउटा हिमालय कार्यक्रममा हुँदाखेरि मात्र नोटेड गराएको थिएँ। त्यस कारण पश्चिममा हामी कमजोर छैनौँ। मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, हामी कमजोर होइनौँ, कमजोर बनाइएको हो, सोचमा परिवर्तन। जसरी नेपाली भाषाको पहिलो अभिलेख हामी कहाँ छ, सबैभन्दा ठुलो ताल हामी कहाँ छ, तर हामी कहाँ एउटा चिजको चाहिँ कमजोरी छ, हामी कहाँ स्रोत र साधनको कमजोरी होइन, पहुँचको कमजोरी छ। त्यो पहुँच भनेको राजनीतिक पहुँच हो। त्यो राजनीतिक पहुँच जबसम्म हुँदैन नि, मैले बरोबर भनेको थिएँ, हुम्लाको सिडिओ ठुलो कि यहाँ मन्त्रालयको गेटपाले ठुलो, अब भन्ने हो भने त के गर्ने, सचिव र एउटा हुन्छ, तर त्यो सिडिओलाई चाहिँ यहाँको मन्त्रालयको गेटपालेले सरुवा गरिदिने सिस्टम छ हाम्रो। त्यस कारण जबसम्म राजनीतिक पहुँच हुँदैन, जति नै भए पनि हामी गाह्रो हुँदो रहेछ। त्यस कारण राजनीतिक पहुँच हुनलाई त्यो दैलेखमा त्यस्तो खालको वातावरण बनोस् र त्यसले एउटा उजागर गरोस् र उहाँदेखि आएर दैलेखलाई माया गरिदिनु भयो र आउने यो निरन्तरता रहोस्। हामीले हाम्रो सक्दो सहयोग गर्नेछौँ र हाम्रो तर्फबाट पनि हामीले के गर्नुपर्छ गर्नेछौँ। मैले अलिकति आज अलि लामै बोलेँ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। केही तलमाथि भयो भने क्षमा दिनुहुन्छ। धन्यवाद।
धन्यवाद भरत बन्धु थापाज्यूलाई। र अब विशेष गरेर आज हाम्रो दुईजना व्यक्तित्व विदेशी पाहुना हुनुहुन्छ र उहाँको छोटो परिचय गरिदिनु न, म परिचयसहित आफ्नो मन्तव्य छोटो राखिदिनु म हरिकेशी सरलाई अनुरोध गर्न चाहन्छु।
पहिला त मेरै परिचय दिउँ है, त्यसपछि मात्रै सार्थक होला। म हरि केसी हो, घर चाहिँ मेरो दैलेख पर्ता। र म र नन्द सर हामी क्लासमेट नै हौँ, सँगै पढेको। र विशेष गरेर 2033देखि उहाँ चाहिँ अझ 32मा आउनुभयो, क्लास 8मा। त्यसपछि 8, 9, 10 हामी सँगै पढ्यौँ त्यति बेला, होइन सरी 8, 9, 10 क्लास हामी सँगै पढ्यौँ। र अनि त्यसपछि ठ्याक्कै 10 क्लास पढ्ने बेलामा एकजना पिस्कोर आउँदै हुनुहुन्छ भनेर हामीले सुन्यौँ। मैले बाई the way address गरिनँ किनभने अलि छोटो नै होस् भनेर। अनि त्यसपछि हाम्रो जेफ सर पिस्कोरको रूपमा आउनुभयो। उहाँले त्यति बेला 2033मा आइसकेपछि त्यतिखेर हेड सर त अलरेडी हाम्रो खगेन्द्र मल्ल सर हुनुहुन्थ्यो। अनि उहाँ जेफ सर आइसकेपछि अमेरिकादेखि आउनुभएको, झन्डै त्यति बेला पिस्कोरको रूपमा मलाई लाग्छ 4-5 जना अरू पनि हुनुहुन्थ्यो, नौमुले, शेर्माकोट अनि हुँदै दैलेखमा उहाँ चाहिँ पढ्नुभयो हाम्रो हाई स्कुलमा, त्रिमावि दैलेखमा त्यतिखेर। अनि उहाँले त्यति बेला चाहिँ साइन्स र म्याथ पढाउनुहुन्थ्यो। एकदमै त्यो यहाँहरूमध्ये धेरैले थाहा होला यदि त्यतिखेरको विद्यार्थी हुनुहुन्छ भने। त्यो अहिलेको जनता माध्यमिक विद्यालय माथिर एउटा ल्याबोरेटरी थियो, साइन्सको ल्याब। अनि त्यहाँ चाहिँ एउटा बुद्धको ठुलो स्ट्याचु पनि बनाउनु भएको थियो हाम्रो जेफ सरले। मैले अस्ति आएको बेला सम्झाएँ पनि उहाँलाई। अनि झन्डै नेपालमा 45 वर्षपछि, after 45 years he is arrived here. It's not a joke. त्यसपछि 45 वर्षपछि झन्डै झन्डै हामी विद्यार्थीहरू यहाँ काठमाडौँमा एभाइलेबल भएका नन्द सर, म चाहिँ फ्रिक्वेन्टली हामी उहाँसँग छौँ। र अनि त्यसपछि उहाँहरू विशेष गरेर राणा सरकोमा बस्नुहुन्थ्यो। यहाँ शेरबहादुर राणा भनेपछि धेरैजनाले चिन्नुहुन्छ पनि, उहाँको घरमा बस्नुहुन्थ्यो हाम्रो जेफ सर। अनि अहिले उहाँहरू पोखरा हुनुहुन्छ। बाई the way उहाँको श्रीमती शेरबहादुर राणाको श्रीमती असाध्यै बिरामी हुनुहुन्छ, तर अलिकति मेमोरी पावर कम भएर कम चिन्ने त्यस्तो खालको बिरामी हुनुभएको हुनाले उहाँहरू यहाँदेखि काठमाडौँबाट त्यहाँ पोखरा जानुभयो। पोखरामा 4-5 दिन जति ट्रेकिङ गरेर अनि त्यसपछि नेपालगञ्ज आउनुभयो हाम्रो खगेन्द्र हेड सरलाई भेट्न। खगेन्द्र हेड सरलाई भेट्नुभयो, 2-3 दिन त्यहाँ बसेर अनि सुर्खेत हुँदै उहाँहरू दैलेख जानुभयो। अनि दैलेख गइसकेपछि नौमुले, किमुगाउँ, दुल्लु अनि पादुका स्थान, नाभिस्थान, श्रीस्थान उहाँहरूले त्यहाँ भ्रमण गर्नुभयो। स्पेसली नौमुले किन जानुहुन्छ भनेर मैले सोधेँ। उहाँले चाहिँ नरबहादुर हमाल सरलाई भेट्न जान्छु, टिका हमाललाई भेट्न जान्छु भन्नुहुन्थ्यो, किनभने त्यतिखेर they were teaching there. अनि त्यसपछि मैले भने नरबहादुर हमाल सर र टिका हमाल म्याडम त्यहीँ हुनुहुन्छ। अनि त्यसपछि म यहीँ मेरै घरमा एउटा सानो लन्चको प्रोग्राम, मेरो अब त्यो अवसर पनि हो। अनि जेफ सर, म्याम र अनि उहाँहरू सबैलाई बोलाएको थिएँ मैले। बाई the way यहाँ भन्नै पर्छ, हाम्रो टेकबहादुर राणा सरलाई मैले त्यतिखेर मिस गरेँ। हामी सबैजना त्यहाँ चाहिँ ग्यादरिङ भयो। त्यसपछि उहाँ चाहिँ दैलेख हुँदै दैलेखमा झन्डै त्यसपछि 4-5 दिन म कहाँ पनि बस्नुभयो, मेरै घरमा बसालेँ। तर अब होटलको जस्तो फेसिलिटी त के हुन्थ्यो तैपनि अब उहाँहरू धेरै they were feeling very easy, it's okay Jeff sir. अनि त्यसपछि उहाँहरूले अलिक छोटो समय भएको कारणले के भन्नुभयो भने मलाई एकचोटि मारुनी नाच र मारुनी नाच दैलेखको एन्सियन्ट हो, हिस्ट्री डान्स हो, तिमीले म्यानेज गर्न सक्छौ भन्नुभयो। त्यसपछि पोखराबाट अनि मैले अलिक छोटो समय भएको हुनाले अनि के गर्ने त भनेर मेरो जेठान विष्णु गौतम, उहाँ त्यो फिल्डको अलिकति जानकारी पनि राख्ने भएको हुनाले मैले रिक्वेस्ट गरेँ। अनि उहाँले चाहिँ कालीमाटी र कुसाडामा यो मारुनी नाचहरूको ग्रुप हुन्छ, म चाहिँ कोसिस गर्छु भन्नुभयो। त्यसपछि कुसडा भनेपछि त मैले फेरि हाम्रो रेशम बहादुर थापा, हाम्रो क्लास फेलो पनि, उहाँलाई मैले पर्सनल रिक्वेस्ट गरेँ नम्बर मागेर। अनि उहाँले चाहिँ 8 गतेको साँझ भनेपछि 21 मेमा त्यो प्रोग्राम अर्गनाइज गर्नुभयो। अनि खुकुरी डान्स पनि देखाउनु भएछ। अनि त्यतिखेर जेफ सरले जस इन्जोय गर्नुभयो। अनि शेरबहादुर थापा हाम्रो छातीकोटको त्यतिखेर इङ्ग्लिस पढाउनुहुन्थ्यो शेरबहादुर थापा सरले, शेरबहादुर थापा सर पनि त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँहरू त्यसपछि खगेन्द्र सर इन्जोय गर्दै अस्ति चाहिँ फर्किनुभयो काठमाडौँतिर। अब एक हप्तापछि जुन 2मा उहाँहरू आफ्नो घरतिर फर्कँदै हुनुहुन्छ। मलाई लाग्छ जेफ सरले स्पेसली यो दैलेखतिरको एन्सेन्ट र अनि विशेष गरेर दैलेखी पिपुलदेखि धेरै मोहित हुनुहुन्छ। एक त नेपालीको कल्चर हामी जहिले पनि welcome गर्ने, पाहुनाहरूलाई भगवान् सरह सम्झने भावनाले पनि होला, तर पनि दैलेखीप्रति विशेष माया र अगाध प्रेम भएको हुनाले मैले सानो यो मैले फेसबुकमा पनि अपलोड गरेको थिएँ। अनि हाम्रो अध्यक्षज्यूले ठ्याक्कै त्यसलाई नोटिस गर्नुभएछ अनि मलाई कल गर्नुभयो, हरि सर एकचोटि हाम्रो दैलेखी सेवा समाज जो चाहिँ काठमाडौँमा बस्छौँ, यसो चाहिँ सम्मान कार्यक्रम गर्न पाए हुन्थ्यो भन्नुभयो। त्यसपछि मलाई त एकदम झन् राम्रो खुसी पनि लाग्यो। अनि मैले नन्द सरलाई पनि, मेरो त क्लासमेट एट एन टाइम, म सेयर गर्छु उहाँलाई मेरो कुराहरू सबै। अनि नन्द सरले ए ल ल एकदम राम्रो नि भन्नुभयो। अनि मैले जेफ सरलाई पनि रिक्वेस्ट गरेँ, ल सर यस्तो यस्तो छ प्रोग्राम, के छ विचारमा, ए that's fine भन्नुभयो। अनि त्यसै कारण आज हामी यहाँ छौँ र मलाई लाग्छ बाँकी कुरो जेफ सरले पनि आफ्नो तर्फबाट केही कुरो राखिदिनु हुनेछ। धन्यवाद।
धन्यवाद हरि सर, उहाँको परिचय गराइदिनु भएकोमा। र अब विशेष गरी म कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेको छु। अब विशेष गरी हाम्रा आज सम्मानित व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म दैलेखी सेवा समाजका सभा अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट हाम्रा विशेष व्यक्तित्वलाई सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाम्रो विदेशी पाहुना जसले दैलेखको शिक्षा क्षेत्रमा विभिन्न एउटा क्षेत्रमा जुन योगदान दिनुभएको छ, त्यो स्वरूप आज दैलेखी सेवा समाजको तर्फबाट हामी सम्मान गर्न गइरहेका छौँ। Mister Jeff and Mrs Young उहाँहरू दम्पतिलाई दैलेखी सेवा समाजको तर्फबाट सम्मान गरिदिन म आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू व्यक्तित्वलाई म अनुरोध गर्न चाहन्छु। दैलेखी सेवा समाजका पदाधिकारीज्यूबाट व्यवस्थापन गरिदिन अनुरोध गर्न चाहन्छु। र अब सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। सभापतिज्यूबाट खादा लगाइदिनु पर्यो, अनि त्यसपछि प्रमुख अतिथिज्यूबाट मालाले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु।
Token of love.
Dailekhi सेवा समाजका कोषाध्यक्ष गीता साइलीबाट अगाडिको रोका पाहुनाहरूलाई खादा लगाइदिन म अनुरोध गर्न चाहन्छु। र अब धन्यवाद गरेर कर्णाली क्षेत्रको शिक्षा क्षेत्रमा चाहिँ एउटा त्यस्तो व्यक्तित्वको जन्म भयो। मैले उहाँको धेरै स्पिचहरू पनि सुनेर अस्ति संयोगले यो कर्णाली प्रदेश सरकारले एउटा योजना आयोगको सानो छलफल होटल शङ्करमा राखेको थियो र मैले उहाँको त्यो भिडियो पनि राखेको छु। र मलाई पहिलो पटक नेपालका चाहिँ त्यो कुरा चाहिँ राजनीतिज्ञदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूले त्यो कुरा महसुस, उहाँले 10वटा बुँदा भन्नुभएको थियो नेपाललाई कसरी डेभलप गर्ने भनेर। त्यसलाई मैले चाहिँ अहिले अध्ययनको रूपमा लिइरहेको छु, त्यसलाई गाइड गुरुको रूपमा लिइरहेको छु, किनभने म पनि सामाजिक क्षेत्रमा विगत 25 वर्षदेखि यो क्षेत्रमा निरन्तर क्रियाशील छु। र त्यो उहाँले जुन 10वटा बुँदा जुन भन्नुभयो त्यो संसारको कुनै पनि त्यस्तो किताबहरू छापेको छैन जुन कुरा उहाँले भन्नुभएको छ। त्यो खाकाले नेपाल देश चाहिँ 5 इयर्समा चाहिँ बन्न सक्छ जस्तो लाग्छ मलाई। त्यति सरल तर एकदमै साइन्टिफिक कुराहरू जुन कुराले चाहिँ नेपाल देश कायापलट हुन्छ त्यस्तो पोइन्ट आउट उहाँले गर्नुभएको थियो। त्यो ज्यादै मैले त्यसलाई चाहिँ गुरुको रूपमा त्यो पोइन्टलाई गुरुको रूपमा लिइरहेको छु। मैले धेरै पोलिटिकल लिडरलाई पनि त्यो कुरा सेयर गरेँ। त्यस्तो व्यक्तित्व साँच्चीकै एउटा मध्यपश्चिम विश्वविद्यालयको स्थापना कार्यकालमा चाहिँ उहाँले ठुलो योगदान दिएर एउटा कर्णाली प्रदेशमा मात्र नभइकन नेपालकै एउटा मध्यपश्चिम विश्वविद्यालय भनेपछि निकै चर्चाको स्थानमा पुगेको थियो। त्यो चाहे क्वालिटीको हिसाबले होस्, चाहे हरेक क्षेत्रले होस्, त्यस्तो व्यक्तित्वलाई आज हामी दैलेखी सेवा समाजको तर्फबाट हामी सम्मान गर्न गइरहेका छौँ। र पूर्व भिसी प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई दैलेखी सेवा समाजको तर्फबाट आज हामी सम्मान गर्ने कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू दैलेखी सेवा समाजका अध्यक्षज्यूलाई म उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले कृपया ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। यो दैलेखी सेवा समाजको लागि पनि हाम्रो लागि ज्यादै गौरवको क्षण जस्तो लाग्छ मलाई।
शिक्षा क्षेत्रमा पनि हामी धेरै फड्को मारिरहेका छौँ। अझै धेरै कुरा मार्न बाँकी छ र दैलेख विशेष गरेर दैलेख पनि धेरै अगाडि अहिले चाहिँ चाहे त्यो निजामती क्षेत्रमा होस्, चाहे पोलिटिकल्ली होस्, चाहे हरेक क्षेत्रमा चाहिँ दैलेखी सेवा दैलेखी चाहिँ अगाडि बढिरहेको अवस्थाहरू छ। त्यसमा दैलेखी सेवा समाज झन् महत्त्वपूर्ण योगदान रहेको छ। र अब म मायाको चिन्ह प्रदान गरिदिनु हुन पनि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु, सम्मानित व्यक्तित्वलाई। यहीँ म अन्त गर्दछु र अब स्पिचको लागि, मन्तव्यको लागि म मिस्टर जेफलाई अनुरोध गर्न चाहन्छु र उहाँले नेपाली बुझ्नुहुन्छ भनेको हुनाले कार्यक्रम नेपालीमा चलाइएको छ, किनभने हाम्रो भाषा संस्कृति हो, यसलाई त्यही रूपमा लिनुपर्छ जस्तो लाग्छ। प्लिज।
A little. Oh, my turn? नबसेर मेरो नेपाली त्यति राम्रो छैन, बुझ्नु अप्ठ्यारो हुन्छ, भन्नु पनि अप्ठ्यारो, तर म कोसिस गर्छु। मेरो धन्यवाद सबैलाई। म र एन हामी यस बेला नेपालमा आएर धेरै ठाउँमा गयौँ। काठमाडौँमा पोखरा एन्ड मेरो दिदी र भिनाजुसँग भेट्न, त्यसपछि खगेन्द्र सरसँग भेट्न नेपालगञ्जमा। हरिले भन्यो अगाडि कसरी भन्ने, दैलेखको मान्छेहरू कति दयालु, कति राम्रो मानिसहरू, हामीलाई धेरै माया लागेर जहाँ पनि स्वागत गरिदिनु भयो हामीलाई। एन्ड धन्यवाद सबै। एन्ड मलाई धेरै खुसी लाग्यो। पहिले पोखरामा दिदी भिनाजु र भान्जासँग भेट्ने, त्यसपछि खगेन्द्र मल्लको परिवारसँग सबै भेट्नु, त्यसपछि जित नारायण श्रेष्ठको परिवार नेपालगञ्जमा र सुर्खेतमा पनि भेट्यो। त्यसपछि दैलेख पुगेर जित नारायणको कहाँ चिया पसलमा चिया खायो, कति राम्रो चिया पनि मिठो थियो। हामी दाल भात कति पटक खाएर अर्कै रमाइलो खाना पनि दैलेखमा खायो। कोरोको रोटी दैलेखको पनि मोही मुखमा। अनि त्यसपछि मारुनी नाच र तरबार नाच देखेर एकदम खुसी लाग्यो। एन्ड खुर्साङमा गएर सबै हाम्रो साथीहरू शेरबहादुर थापा र पनि दलवीर होइन, I can't think of this, तरबार नाच्ने हाम्रो शिक्षक,
ए खुकुरी नाच, खुकुरी नाच।
नो, हाम्रो
रेशमबहादुर थापा।
नो, अर्को
ए विष्णु गौतम।
हिक्मत थापा, हिक्मत थापा।
हिक्मत राणा।
सो हामी खगेन्द्र सर शेरबहादुरसँग हिक्मतसँग एकदम खुसी भयो। त्यसपछि हाई स्कुलमा सबै क्लासमा गएर गफ गऱ्यो विद्यार्थीहरू शिक्षकहरूसँग। त्यसपछि नारायण क्याम्पसमा पनि देखाएर हाम्रो पुरानो साथी एकछिन नाम बिर्स्यो, रत्नबहादुर खड्का
रत्न खड्का, रत्न खड्का
रत्नबहादुर खड्का,
होइन?
पूर्व मेयर
मेयर पहिलेको क्लर्क हुनुहुन्थ्यो हाई स्कुल।
रत्नबहादुर खड्का।
यस, बेलासपुरमा नर्मली होइन, यस बेला बेलासपुर कति शिरस्थान, पदुकास्थान, नाभेस्थान, दुलु, बुर्ती सबै हेरेर पनि रमाइलो हामीलाई। हेलो मलाई or टेलिफोनमा?
फोनमा।
ल, यहाँ म चुप लाग्छु। मेरो श्रीमतीलाई एन मेरो धन्यवाद। उहाँको फर्स्ट टाइम नेपालमा हिल्समा 11 बस हिँडेर उकालो ओह्रालो यहाँ साँच्चै।
11 नम्बरको बस, पैदल पैदल 11 नम्बरको बस।
तर मेरो फर्स्ट टाइम दैलेखमा पुग्ने मोटरमा, गाडीमा एन्ड बोलेरोमा, वाउ, कति फरक होइन? सो धेरै धेरै विकास एन्ड प्रोग्रेस, परिवर्तन देखेर वाउ, अमेजिङ। सो ओके, अगाडि मैले म चुप लाग्छु भनेर म चुप। धन्यवाद सबैलाई।
Thank you, Mr. Jeff sir. We are proud of you. उहाँले चाहिँ साँच्चीकै ज्यादै मार्मिक कुराहरू गर्नुभयो। नेपाली भाषा कति मिठो तरिकाले बोल्नुभयो होइन। हामी चाहिँ सानोतिनो कुरालाई हामी बरु त्यति राम्रोसँग भाषा संस्कृतिलाई प्रयोग गर्न सकिरहेको छैन। उहाँले चाहिँ त्यो रूपमा नेपाली भाषालाई जुन माया गरेर जुन स्पिच दिनुभयो, त्यसको लागि म धन्यवाद, thank you भन्न चाहन्छु। सबैले ताली बजाइदिनु होला एकपटक नेपाली भाषाप्रतिको सम्मान स्वरूप। र अब कार्यक्रमको म अर्को चरणमा आजको यस कार्यक्रमका विशेष अतिथि सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि राज्यमन्त्री कुन्ती शाहीज्यू र मेरा गुरु र गुरुआमा दुईजना आज विशेष अतिथि हुनुहुन्छ, जेफ एन्ड एन म्याडम, अनि मेरो गुरु खड्के सिजावती, जसले मलाई 8 कक्षाबाट इङ्ग्लिस सिकाउनुहुन्थ्यो र how to make rice pudding भन्ने कुराको लेसन मैले आफैले हामीले दुध लिएरै आफै पकाएर यसरी सिकाउनु भयो। मैले जीवनभरि त्यो लेसन भुल्दिनँ मैले अब। अनि मेरो सिनियर डाक्टर सर्वराज, म आउँदा उहाँ सायद 10मा हुनुहुन्थ्यो होला, म 8मा आउँदा, उहाँ लगायतका सबैप्रति मेरो सम्मान छ। म कालीकोट जन्मेँ, तर मेरो जीवनको निर्माण दैलेखबाट सुरु भयो र म मात्र नभएर मेरो परिवार नै दैलेखबाट शिक्षा लिएको, मेरो दादा, हामी। त्यसैले हाम्रो भावनात्मक सम्बन्ध दैलेखसँग साह्रै नजिक छ र मैले जुन सम्मान गर्नुभयो म तपाईँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सिम्पल कुरा चाहिँ हामी जन्मेपछि एक दिन मर्छौँ, तर जे सिकेका छौँ त्यो समाजमा परिवर्तन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ र हाम्रा बालबच्चा हाम्रो नयाँ जेनेरेसनलाई परिवर्तन गर्नुपर्छ भन्ने भावनाले मैले सिकेको शिक्षा हामीले त्यो क्षेत्रमा खर्चिने भनेर म लागेको र त्यसको then वास्तवमा आज सम्मान गर्नुभएको मेरो गुरु जेफ सरसँग छ। किनभने त्यो जमानामा म कालीकोटमा अहिले त 52-56वटा 10+2 छ। अब मेरै स्कुलमा म पढ्दाखेरि एउटा हाई स्कुल थिएन भने आज 56-60वटा त हाई स्कुल छन्। अब मेरो गाउँको कुरै नगरौँ, मेरो गाउँमा केही पनि थिएन, एउटा मात्रै 7 कक्षा पढ्ने स्कुल थियो, अहिले त 19वटा रहेछ, 6-7वटा त हाई स्कुल मात्रै रहेछ 10+2। अस्ति म गएँ मेरो आफ्नै गाउँमा, गजब लाग्यो मलाई। र यो सबैको then त एउटा परिवर्तन त गर्यो गर्यो, तर हामीलाई जुन ठाउँमा पुर्याउनु कुरा भयो त्यसको पछाडि त्यतिखेर साइन्स, म्याथ र अङ्ग्रेजी पढाउनुहुन्थ्यो जेफ सरले। उहाँबाट हामीले दुई तिनवटा कुरा सिक्यौँ। एउटा त हामीले बेसिक फाउन्डेसन सिक्यौँ साइन्सको, म्याथको, इङ्ग्लिस। त्योभन्दा महत्त्वपूर्ण कुरा पढ्दाखेरि एक्जाममा चोर्नुहुन्न भन्ने कुरा सिक्यौँ हामीले। चोर्ने भयो भने उहाँले त्यसलाई टोलरेटै गरिदिने, never tolerated those student who use to cheat in the class. अनि त्यो कुरा we learn from him. हामीले उहाँबाट सिक्यौँ के भने जाँचमा चोर्नुहुन्न, फेल भए भइन्छ, बरु जति जाने छ त्यति ल्याउनुपर्छ भन्ने। उहाँले बुढी औँलामा हेर्ने, यताउति हेऱ्यो भने एक्सपेल हुन्छ भन्नुहुन्थ्यो उहाँले। त्यो अहिले पनि मलाई बडो राम्रो सम्झना छ। त्यो स्ट्रिक्टनेसले गर्दा सायद हामीले अलि अनुशासित भएर पढ्नै पायौँ कि यो ठाउँमा पुग्यौँ कि, यसको लागि म उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब छोटोमा के हो भन्दा जुन सम्मान दिनुभएको छ, तर म यहाँ हुने कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली भाषाको सुरुवात भएको भूभाग, सिन्चा सभ्यता सुरुवात भएको ठाउँ, अब कुनै बेला 742 भन्दा पहिले महिला राज्य नेपालमा थियो भने आज महिलाको समानताको कुरा गर्छौँ। नेपालका 80देखि 85देखि 90वटा राज्य थिए। ती सबै राज्यको इतिहास हेर्नुभयो, कुनै पनि राज्यमा मातृसत्तात्मक राज्य थिएन, समानता थिएन। त एउटै राज्य थियो, त्यो भने कर्णाली, कर्णालीको जुम्लामा मातृसत्तात्मक राज्य थियो, जहाँ महिलाहरूले शासन गर्थे र बिहेबारमा रानीले शासन गर्ने जो रानीको नाउँ किन्चु थियो, उहाँको श्रीमानलाई पिन्चु भनिन्थ्यो, उहाँको मन्त्री परिषदलाई काउपाली भनिन्थ्यो र उहाँको 125जना महिलाहरू सहयोगी थिए, एटेन्डेन्ट थिए, श्रीमानहरूले व्यापार र कृषि गर्थे र त्यो महिलाको डोमिनेन्ट जुन थियो त्यसबाट इक्वलिटी थियो कर्णाली भन्नेदेखि चाहिँ आज त्यो ठाउँ मगन्त्यको रूपमा, अपमानको रूपमा गएको छ। तर इतिहास हेर्ने हो भने हामी अपमानित छैनौँ, यो गोल्डन युग थियो त्यहाँ, त्यतिखेर हामीले शासन गर्थ्यौँ। 2200 राज्य राजधानी सुरुवात भएको ठाउँ हो, सभ्यता सुरुवात भएको, नेपाली भाषा उत्पत्ति भएको ठाउँ हो। हामीलाई गर्वका साथ अघि हाम्रो चयनमा के अरे थापा भरत भरत बन्धु थापा जसले टुरिज्ममा उहाँले धेरै किताबहरू लेख्नुभएको छ, त्यो क्षेत्र एक्सप्लोरेसन गर्नुभएको छ। उहाँले एउटा कुरा बडो गजब भन्नु कि हामीसँग सबै छ तर अहिले पोलिटिकल पहुँच छैन। त्यसपछि हाम्रो पोलिटिकल पहुँच अन्त्य भयो। नेपालको एकीकरणलाई हामीले गलत तरिकाले व्याख्या गर्दैनौँ। एकीकरणपछि हाम्रो क्षेत्र ध्वस्त भयो। कारण के थियो त्यहाँका राजा महाराजहरू राष्ट्रिय एकताको विरुद्धमा लडाइँ लड्दा केन्द्रको हेर्ने दृष्टिकोण नेगेटिभ हुँदा आज कर्णाली त्यो ठाउँमा गयो। अब हामीले नयाँ तरिकाले सोच्नु आवश्यक छ। हाम्रो जेनेरेसनमा जति छौँ हामी जन्मिन्छौँ मर्छौँ, तर हामीले सिकेको, हामीले सेवा गरेको कुरा हाम्रो क्षेत्रलाई लगाउनुपर्छ भन्ने कुरा हामी प्रत्येक व्यक्तिले सोच्नु आवश्यक छ। हामी काठमाडौँ बसेर आफू स्वार्थी भएर बस्यौँ र समाजलाई केही गरेनौँ भने हुँदैन। हामीलाई अहिले चाहिने एउटै कुरा छ, भ्रष्टाचारको विरुद्धको लडाइँ र राज्यप्रतिको अकाउन्टेबिलिटी, जवाबदेहिता, त्यसलाई गुड गभर्नेन्स, रुल अफ लको शासनको आवश्यकताको महसुस गर्छु मैले। त अहिले मेरो देशमा 90 पछि अहिले हेर्नुहुन्छ भने यो कुराको महसुस नेपाली जनतालाई छैन। आज गणतन्त्र मनाइरहेको दिनमा अहिले मैले भन्नुपर्ने बाध्यता छ। यस कारणले मैले चाहन्छु देशको औद्योगिकरणका मोडलहरू छन्। अघि यहाँले भने जस्तो म अहिले त्यो व्याख्या गर्न चाहन्न। मैले नेसन बिल्ड गर्न लागि 10वटा डेकादार र पेन्टा नियत एउटा मोडल बनाएको छु जसले देश बनाउनलाई ठाउँ पुग्न सकिन्छ भन्ने मेरो मान्यता छ। म त्यसलाई शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट आमूल परिवर्तन गर्न चाहन्छु। र किन भन्दा पिस कर्प्स जुन अमेरिकी भलन्टियर जो संस्था छ त्यसले नेपालमा आएर जुन खालको काम गर्नुभयो, सरले आज जुन भन्नुभयो यो वास्तवमा पिस कर्प्सको then हो। यसलाई गलत तरिकाले व्याख्या गर्नेहरू पनि छन्, तर हामीले त्यो होइन, त्यो त गभर्मेन्ट टु गभर्मेन्ट हेल्प गर्ने एउटा चाहिँ बालेट र कुटनैतिक संस्था हो। अमेरिकी राष्ट्रपति जेएफ केनेडीले 1961मा संस्था सेटअप गरेपछि आज संसार 142 देशमा 2,40,000 भन्दा बढी भलन्टियर्सले संसारभरि सेवा गरिसकेका छन्। त्यो संस्था मध्येको एउटा संस्थाको एउटा अङ्ग भएर जेफ सर हाम्रो ठाउँमा आउनुभयो, जसले हामीलाई अङ्ग्रेजी सिकाउनु भयो, म्याथ साइन्स सिकाउनु भयो र धेरै क्षेत्रमा अहिले भन्ने हुन्छ भने यो पिस कर्प्सले धेरै राम्रा काम गरेको छ। एग्रिकल्चरमा काम गर्छ यसले, तपाईँको सामाजिक विकासमा कम्युनिटी डेभलपमेन्ट क्षेत्रमा काम गर्छ, शिक्षामा काम गर्छ, स्वास्थ्यमा काम गर्छ, युवाहरूलाई चाहिँ विकासमा ल्याउने काम गर्छ र अनि त्यति मात्र होइन इन्भाइरोमेन्ट क्षेत्रमा काम गर्छ। 5 वटा एरिया पिस कर्प्सको कोर एरियाजहरू, कोर भ्यालु हो। ती मध्येको एउटा भ्यालु शिक्षाको सबभन्दा ठुलो भ्यालु जेफ सरले सुरुवात गर्नुभयो र त्यसकारण म उहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म र हरिजी हामी उहाँको विद्यार्थी हौँ। हामी फेरि हाम्रो गुरु नेपाल आएको देख्दा we are so much grateful to him for coming back to Nepal after 48 years. 48 वर्षपछि उहाँ आउनुभयो। कुरा सुन्नुहोस्, उतिखेर 23-24 वर्षको यङ हुनुहुन्थ्यो, 48 वर्ष भने कतिको छ? करिब करिब 74, 75, if I guess, if it is not wrong, उहाँ अहिले 74 इयर्स ओल्ड जस्तो देखिनुहुन्छ। 22-23 वर्षको युवा आएको, 48 वर्ष फेरि त्यही भूभागको ठाउँमा आएर यस्तो सहयोग गर्नुहुन्छ। हामी यस्तो सम्झिँदैनौँ। त्यसैले दैलेखलाई जो खालको उहाँको चाहिनेमा लगानी छ, जो म्याडम आउनु भएको छ, उहाँहरूले जुन सेवा गर्दै हुनुहुन्छ, हामी फेरि पनि again and again we want to welcome you back to Dailekh. हामी यति भन्दै मलाई जुन सम्मान गर्नुभयो, म एउटै शब्दमा भन्छु, जीवनभरि बाचन्जेलसम्म मैले दुईवटा कुरा गर्दिनँ, एउटा भ्रष्टाचार गर्दिनँ, एउटा अन्याय गर्दिनँ, अत्याचार गर्दिनँ, बरु मागेर खान्छु भन्ने भनाइ छ। यति गरियो भने देश बन्थ्यो। अहिले धेरै मान्छेहरू भ्रष्टाचारमा इन्भल्भ भएर देश बिग्रियो भन्ने मेरो मान्यता छ। र यो सन्देश नेपालका नेताहरूलाई पुगोस्, भ्रष्टाचारमा डुबेका नेताहरूलाई यदि यो सन्देश पुग्दैन भने कुनै दिन जेनेटिक इन्जिनियरिङ गरेर फिनल्यान्डका मान्छेको जिन लिएर नेपालका भ्रष्ट मान्छेहरूको दिमागमा जिन हालेर जिन रहित भ्रष्टाचार नगर्ने मान्छे उत्पादन गर्नुपर्छ कि भन्ने लागिरहेको छ। यति भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरू सम्मानप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। साँच्चैको उत्साहजनक र देश बनाउने उत्साहपूर्ण मन्तव्य राखिदिनु भएकोमा। अब म हाम्रो गुरु आदरणीय वरिष्ठ समाजसेवी खड्गबहादुर सिजापतिज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र यस कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू मिस्टर जेफ एन्ड म्याडम र उपस्थित सबै आदरणीय साथीहरू, र धेरै कुराहरू यहाँ आइसकेका छ। र अब हाम्रो भिसी साहबले र हाम्रो हरि केसीजीले उहाँको बारेमा सबै कुराहरू भनिसक्नु भएको छ। उहाँ चाहिँ नेपालमा दैलेखको लागि हामीहरू सब हामी पनि भर्खरका केटोले थियौँ त्यस बेला, स्कुल भने अचम्म मान्थ्यौँ कि। त्योभन्दा अगाडि एउटा छोरा आउनु भएको थियो, उहाँभन्दा अगाडि उहाँ दोस्रो हो, त्यो इन्जिनियर ओभरसियर हो कि इन्जिनियर के हुनुहुन्थ्यो, एलेन भन्ने उहाँको नाउँ थियो। तपाईँहरूलाई थाहा होला, यो बासीको तल एउटा किटुला के भन्ने ठाउँ छ, अहिले पनि छ त्यो पुल, बिचमा माथि उठेको पुल छ र त्यो पुल उहाँले बनाउनु भएको हो। त्यो तपाईँहरू देख्नुभयो होला, बासी जाँदाखेरि अलि माथि त्यो किटुला भन्ने ठाउँमा छ र उहाँले त्यो त्यस बेला बाटोसाटो त बनाउँदैन थियो, पुलहरू बनाउनुहुन्थ्यो। र उहाँसँग हाम्रो त्यो उहाँले एकचोटि फोटो पठाउनु भएको थियो, हामी त्यस बेलाका भर्खर जुगादेखि बसेका, धेरै वर्षपछि फोटो पठाउनु भयो, आफैले आफैलाई चिन्न गाह्रो। त्यस्तो कठिन परिस्थितिमा जुन बेला नेपालगञ्जदेखि हिँडेर जानु पर्थ्यो, गाडी नै थिएन, नेपालगञ्जबाट 5-6 दिन लगाएर हिँडेर जानुपर्ने, त्यो सातसल्ली उकालोमा भारी बोकेर गएको। Do you know Satsali step while coming and going Suchet?
Satsali?
Satsali,
डुङ्सेर भन्दा।
Oh, yes.
do you remember?
Yes.
अनि त्यसपछि त्यस्तो अप्ठ्यारो परिस्थितिमा कहाँको अमेरिकाको मान्छे, कहाँको दैलेख, असाध्यै अप्ठ्यारो परिस्थितिमा पनि उहाँले त्यो खटेर सेवा गर्नुभयो र कतिपय उहाँका विद्यार्थीहरूले मुक्त कण्ठले गर्छन् र उहाँ दैलेख जाँदै हुनुहुन्छ भने सबै मान्छेहरू एकदम जुर्मुराएका थिए। म कहिलेकाहीँ मसँग के दुई चारजनाले कुरा पनि गर्नुभयो, उहाँ आउँदै हुनुहुन्छ मैले भने। र त्यस बेला अमेरिका भन्ने कुरो कस्तो थियो भने हाम्रो America was beyond of our imagination, त्यस्तो थियो। कहाँ हो कहाँ हो अमेरिका थाहा छैन, what is America, where is America, how is America भन्ने हाम्रो चाहिँ त्यस्तो बेलामा त्यस्तो त्यो विकसित देशबाट आएर हामीलाई चाहिँ उहाँले सेवा पुर्याउनु भयो, उहाँलाई धन्यवाद छ। र अर्को कुरा के छ भने दैलेखबाट पहिलो आफ्नो खर्चमा उहाँले उसलाई हाम्रो खगेन्द्र सरलाई 3 महिना उहाँ अमेरिका घुमाएर पठाउनु भयो। हामीहरू पनि दम पऱ्यौँ, ओहो अमेरिका भने पुगेर आउनु कमसेकम जेफ सरलाई धन्यवाद छ भन्यौँ हामीले। होइन अमेरिका भने त आजकल त अब पानी बनेर भएको छ, आजकल अमेरिका भने पानी बनेर भएको छ, केही छैन। त्यस बेला त्यस्तो समयमा पनि हाम्रो मल्ल सरलाई, खगेन्द्र मल्ल सरले उहाँले आफ्नो पैसाले 3 महिना त्यहाँ घुमाएर पठाउनु भयो। र उहाँले दैलेखलाई सम्झेर हाम्रो पुष्प राणा, हाम्रो हरि केसी, हाम्रो राणाजी, टेकबहादुर राणाजीसँग पनि पहिला संवाद हुँदो रहेछ, अहिले बिचमा छुट्या रहेछ, उहाँहरू सम्पर्कमा हुँदो रहेछ। अनि हरि केसीले जेफ सर आउनु भएको छ, त्यो होटलमा तपाईँहरूले भेट्ने भन्नुभएको छ भनेर भन्नुभएको थियो। पछि चाहिँ उहाँ मेरो घरमै पुग्नुभयो, खुसी लाग्यो, हरिजी लिएर जानुभयो। राणाजी अब छुट्नुभयो, अब हरिजीले व्याख्या गरिसक्नुभयो। र अब यस्तो किसिमको अहिले पनि दैलेखलाई माया गरेर उहाँले आफ्नो इच्छा धित मार्ने भन्छन् नि, त्यो पुरा गरेर आउनुभयो। अब फेरि पनि we hope you will be coming here again and again, we request you. अनि त्यसपछि अब यो हाम्रो माया हो, सबभन्दा ठुलो विकास पनि हो, माया पनि हो। एउटा ह्युमेनिटेरियन रिलेसनसिप भन्ने कुरो एकदम ठुलो कुरो हो त्यो।
अघि भिसी साहबले भन्नुभयो अत्यन्त मार्मिक कुराहरू। त्यो 10वटा बुँदा बरु मलाई उपलब्ध गराउन सकिन्छ आज। त्यो सबैले जान्नुपर्छ कि 10वटा बुँदा यहाँ सुन्नु गइगयो भने मलाई त अघि जिज्ञासा लाग्यो। त्यो 10वटा बुँदा सबैलाई एभाइलेबल गराइदिएपछि त्यसमा केही कसरी थप्न सक्छ, यो भएन है, यसलाई यसरी गर्नु सक्छ, त्यो सेयर गर्नुपर्छ कि ज्ञान भन्ने कुरो बाँड्ने हो। त्यो प्लिज आजै सकभर मलाई उपलब्ध गराइदिएपछि त्यो that will be better मेरो सोचाइमा। र अब हामीले this program is specially organize for you both, Mister जेफलाई र उसलाई गरेको हो। सबै खुसी हुनुभयो। जेफ सर कस्तो हुनुहुन्छ? Those who have not seen you, these people are here and they are eager how is Jeff, who is Jeff and how is his wife, they told me sometimes ago. त्यस कारणले अब एउटा सम्मान हो, आत्मीय सम्मान। जेफले आफ्नो अध्ययन पनि बढाउनु भएको छ। त्यो योगी नरहरिनाथको किताब इतिहास प्रकाश, you had told me,
Yes.
have you got it or not?
Itihas Prakash number 2.
Itihas Prakash
Volume number 2, I think.
part 1 part 2। उहाँसित त्यो पुरानो किताब छ उहाँको मोबाइलमा, त्यो हाम्रा यो चाहिने इतिहासका सबै कुराहरू उहाँले देखाउनु भएको थियो मलाई। म दङ्ग परेँ, हामी यहाँका मान्छेलाई थाहा छैन। उहाँको हाम्रो डकुमेन्ट्स हरिजीले उपलब्ध गराउनु भयो, कसले गराउनु भयो थाहा छैन, मोबाइलमा सबै जे खोज्यो त्यही देखाइदिनुहुन्छ। त्यो पनि एउटा गौरवको कुरो, हामीप्रतिको माया हो, नेपालप्रतिको माया हो। एउटा व्यक्ति व्यक्तिले गर्दाखेरि एउटा देश देशको चाहिँ सम्बन्ध त्यो प्रगाढ हुनसक्छ। यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। अब अघि राजनीतिका कुरा आए, अरू सबमा हामी त ठिक छौँ, राजनीतिक हाम्रो ठिक छैन। मैले बारम्बार यही कार्यक्रममा कति साथीहरूलाई अनुरोध गरेको थिएँ, हाम्रो पहुँच धेरै कमजोर छ, राजनीतिक पहुँच कमजोर छ, एकदम कमजोर छ। यस्तो छ कि छैन हामीलाई थाहा छैन, केही पनि हामीले भनेको काम हुँदैन।
हेलो।
हाम्रो भने व्यक्तिगत काम होइन, सामूहिक जिल्लाको काम हुँदैन। अब यसमा हामीले कसरी यसलाई सुधार गर्ने, कसरी यसलाई बलियो बनाउने, त्यो पनि हाम्रो जिम्मेवारीको कुरा हो। र मिस्टर नन्द सिंहको बारेमा, भिसीको बारेमा म के भन्छु भने, म त दैलेखकै मान्छे हो। म त उहाँलाई केटाकेटीदेखि 5 क्लास, कतिको 6 8 क्लासदेखि उहाँको दाइ नन्द सिंह उहाँ दैलेखै पढ्नु भएको हो। अब सबै नाता गोता इष्ट मित्र उहाँहरू उतातिर कालीकोट मान्छे चिन्दै चिन्नुहुन्न। मैले पहिला 7-8 वर्ष अगाडि रत्नप्रसाद होइन उहाँको, उहाँ दुईजना आउनुभएको थियो। रत्नप्रसाद पनि अब यता हाम्रो दशहराको मान्छे, उहाँ पनि दैलेखै भनौँ, नन्द सिंहलाई पनि दैलेखै भनौँ भनेर मैले अरू साथीहरूलाई रिक्वेस्ट गरेको थिएँ। त्यहाँ कालीकोटको भन्दा हामीसित बढी सम्बन्ध छ उहाँको, दैलेखप्रति माया छ, यसको लागि पनि हामीले सम्मान गर्नुपर्छ। र अब जेफ सरको बसाइ एकदम सुखद रहोस् Kathmandu. While you stay here, it will be pleasure and pleasant for you and for us भन्ने कुरा राख्दै यस्तो ग्यादरिङले एउटा हामी आपसमा एउटा उहाँको स्वागत गरियो। हामी सबैसँग भिसा रिटायर भएर आएको, मेरो भेट्ने इच्छा थियो, अनुकूलै मिल्दैन, जाने अब गाडीमा कता कता बुढेसकालको सकिँदै सकिन्न, आजकल गाडीमा जानु सकिँदै सकिन्न क्या अप्ठ्यारो।
म भेटाउँछ।
अस्ति प्रेमभाइले कहाँ भैँसेपाटी जाउँ भन्नुभयो, नजाउँ, गाडीमा चढ ओर्ल हिँड खोज, बेकार बवाल नगरौँ भने मैले, त्यो उमेरले पनि हुँदो रहेछ। त्यसकारण यो दुईवटा फाइदा भयो, उहाँको स्वागत गरियो, हामी सबै जति छौँ शहीदहरू भेटघाट भएर हाम्रो एउटा आत्मीयता वृद्धि भयो। यस्ता कार्यक्रमहरू अगाडि बढ्दै जाउन्। प्रताप साईलाई धेरै धेरै धन्यवाद। अब अरू साथीहरू जसले सब इमान्दारीपूर्वक इन्टेन्सनली यहाँ समर्पित हुनुभएको छ, सबैलाई धन्यवाद। मलाई एउटै खुसी के लाग्छ भन्दाखेरि, अब हुन त म अब उहाँहरूको टिचर भए पनि त मभन्दा धेरै एडभान्स हुनुहुन्छ मिस्टर टेकबहादुर राणा, डाक्टर सर्वराज, नन्द सिंह मभन्दा नलेजमा अगाडि हुनुहुन्छ भन्ने कुरो मैले फिल गरिरहन्छु सधैँभरि। टिचर सधैँभरि टिचर हुँदैन भन्ने कुरो मान्यता राख्ने मान्छे हुँ। किनभने विकास भन्ने कुरो के हो भने टिचरभन्दा विद्यार्थी अगाडि कहिले पनि गयो त्यो विकासै भएन, रूपान्तरै भएन। जानुपर्छ, you must go ahead and भन्ने म मान्यता राख्छु। कोही होइन, यो त मेरो विद्यार्थी हो, भन्छन् नि, म त्यो सङ्कीर्ण विचारदेखि अलिकति फराकिलो विचार राख्ने मान्छे हुँ र सबैको सुखद होस्, जेफ सरको बसाइ पनि सुखद रहोस्। आयोजकलाई हाम्रो बाबु साहब एकदम अझ उहाँसँग म एकदम नजिकिन सकेको छैन, परिचय मात्रै भएको छ। उहाँले पनि राम्रै कन्ट्रिब्युसन गर्नुभएको छ, यसको लागि सबैलाई धन्यवाद। सबै कसिनुपर्छ कि यो अर्काले गरिदिए भए हुन्थ्यो भन्ने हाम्रो धेरै जसोको मानसिकता छ, होइन, यो काम मबाट सुरु गर्नुपर्छ भन्ने कुरा सबैले सोच्यौँ भने अनि त्यो अलिक प्लस हुँदै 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 गएर त्यो राम्रो बन्छ जस्तो मलाई लाग्छ। अनि फेरि एउटा कुरो मेमोरीमा आयो, म धेरै टाइम लिँदैन। डाक्टर सर्वराज खड्काज्यूले म के योजना हाम्रो बन्यो कर्णाली अञ्चलको, मैले यो 51 सालदेखि एक्लै गराइरहेको छु, मैले साथ पाइरहेको छैन। तल्लो डुङ्गेश्वरदेखि रानीमत्ता गुराँसे भन्छौँ नि हामी, त्यो हुँदै त्यो पचालीको लेक हुँदै तिनचुलेसम्म महाबुसम्म त्यसलाई आरक्षण बनाउने मेरो चाहना हो। किनभने वातावरण र पर्यावरणको लागि त्यो एकदम आवश्यक थियो। दिन प्रतिदिन जथाभावी कोही राजनीति गर्ने कोही मैले मान्छे देखिरहेको छैन र यसलाई सबैको तर्फबाट यसलाई त्यो इन्डोर्स गर्न सकिन्छ भने यो योजनामा त्यो फाइनल भएको छैन भने अब यो त्यो यसका कानुनी झन्झटहरू छन्, झमेलाहरू छन्, अब त्यो त अलिक टाइम लाग्छ। वातावरण भएन भने हाम्रो विकासले, मोबाइलले, ल्यापटपले, यो के भन्छ इन्टरनेटले के गर्ने, वातावरण त हामीलाई चाहियो। यसको लागि त्यो पनि त्यहाँ राख्न पाएको भए, किनभने त्यो सबै डाँडो सब खत्तम भयो भने अनि हाम्रो वातावरण कहाँ हुन्छ, यो पनि अनुरोध गर्न चाहन्छु। अब कुरा धेरै भए पनि धेरै लामो जे पनि राम्रो हुँदैन, त्यस कारणले मेरो भनाइलाई यहीँ अन्त गर्छु। सबैको भलो होस्, सबैको उन्नति प्रगति होस्। अब म त के चाहन्छु, म केही नभए पनि सत्यम शिवम सुन्दरम देख्न पाइयोस्, सबैको राम्रो हुन पाओस् भन्ने विचारधाराको मान्छे हुँ। हस्, नमस्कार।
म दिन्छु पछि, पठाइदिन्छु, म पठाइदिन्छु, म पठाइदिन्छु लिएर म अहिले लिन्छु।
मेरो मोबाइल मेसेन्जरमा।
म राजु सरको नम्बर मसँग छ, म त्यसलाई।
धन्यवाद सर, उहाँले गहन मन्तव्य दिएर यो हाम्रो लागि गाइडलाइन हो जस्तो लाग्छ र हामी पनि एउटा वातावरण संरक्षणमै लागिरहेका छौँ र सरको कुरालाई मनन गरेर हामी पनि आफ्नो तर्फबाट कार्यान्वयन गर्ने मौका पाउनेछौँ। एउटा सानो उदाहरण भन्न चाहन्छु। हामीले बागमती किनारमा अहिले 6000 बिरुवा रोपेर हुर्काएका छौँ र अहिले तपाईँहरू बागमती किनार शङ्खमूल साइडतिर जानुभयो भने त्यो सबै बिरुवा चाहिँ हामीले रोपेका हौँ। र तत्कालीन समयमा धेरैले भन्थे कहाँ यहाँ बिरुवा रोपिन्छ, कहाँ यस्तो किसिमको हुर्किन्छ भन्ने धेरैले भन्ने गर्नुहुन्थ्यो। अहिले त्यो त्यो व्यक्तिहरू चाहिँ त्यहाँ गएर बिहान मर्निङ वाकहरू, इभिनिङ वाकहरू, योगाहरू गरिरहनु भएको छ। झन्डै 6000 बोट बिरुवाहरू हुर्काइएको छ। भनेको मतलब अगाडि भनिदिने मान्छे भएर कार्यान्वयन गर्ने मान्छे भयो भने प्रमाणित हुनसक्छ। यो हाम्रो 12 वर्षको दौरमा चाहिँ हामीले हुर्काएको कुरा हो। हामीलाई पनि केही व्यक्तिहरूले त्यो गाइडलाइन दिएको हुनाले हाम्रो खास सफाइ अभियान मात्रै थियो, वृक्षारोपणको चाहिँ अरू व्यक्तिहरूबाट नै इन्सपायर भएर रोपिएका थियौँ र जसको कारणले अहिले चाहिँ 6000 बोट बिरुवा चाहिँ हामीले एउटा हुर्काएका छौँ। यो वातावरण संरक्षणमा योगदान दिनको लागि यदि यहाँहरू पनि हामीले चाहिँ हरेक जन्मदिनहरू अहिले बागमती किनारमा वृक्षारोपण गरेर गर्ने गरेका छौँ। यदि यहाँहरू पनि त्यस्तो पुनित कार्य गर्न चाहनुहुन्छ भने हरेक शनिबार, हरेक हप्ताको शनिबार, अस्ति भर्खरै हामीले 12 वर्षको 11 वर्ष पुरा गरेर अहिले 12 वर्षको दौडमा छौँ, हामी त्यो अभियान चलाइरहेका छौँ। त्यो अभियान भनेको भोलिन्टियर अभियान हो। राष्ट्रको नाममा 2 घन्टा स्वयंसेवा भन्ने हाम्रो थिम छ। त्यहाँ कुनै पनि आर्थिक कारोबार हुँदैन, कुनै समिति छैन, कुनै बैङ्क खाता छैन हाम्रो। यदि यहाँहरू पनि स्वतःस्फूर्त रूपमा सेवा गर्न चाहनुहुन्छ, एउटा आफूलाई स्वयंसेवी भावले काम गर्न चाहनुहुन्छ भने हरेक शनिबार बिहान अभियान हुन्छ, त्यो अभियानमा यहाँहरू जोडिन सक्नुहुनेछ। म त्यो अपिल गर्दै आज विशेष गरेर अर्को कार्यक्रमतिर म यहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र आज विशेष गरेर दैलेखको नौमुलेको 3वटा स्कुल विद्यालयको लागि हाम्रो समाजसेवी इन्जिनियर मानेन्द्र चन्द, हाम्रो जो अमेरिकामा बसेर नेपालका यो विभिन्न भूभागमा उहाँले शैक्षिक सामग्रीहरू वितरण गर्दै आउनुभएको छ। र यो वितरणको आज हामी एउटा नमुनाको रूपमा आज प्रमुख अतिथिज्यूको बाहुलीबाट दैलेखी सेवा समाजका अध्यक्षज्यूलाई हाम्रो इन्जिनियर मानेन्द्र चन्दज्यू मार्फतको जुन शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ, यो विशेष गरेर भैरव मावि नौमुले, श्री नेरा मावि तोली र श्री नेरा मावि नौगाउँ नौमूलेको 3वटा विद्यालयको लागि आज शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम रहेको छ। म विशेष गरेर अमेरिकामा रहनुभएका इन्जिनियर मानेन्द्र चन्दज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो जन्मस्थान, आफ्नो जन्म जिल्लालाई सम्झेर यसरी चाहिँ एउटा विदेशमा रहेर पनि जुन एउटा आफ्नो भाइ बहिनीहरूको लागि, बच्चाहरूको लागि शैक्षिक सामग्री हस्तान्तरण गर्ने जुन हरेक वर्ष उहाँले यो कार्यक्रम गरिरहनु भएको छ, यो ज्यादै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई।
यो सामग्रीभित्र के के छ?
यहाँ चाहिँ विशेष गरेर झोला, अहिले चाहिँ झोला छ र बाँकी स्टेसनरीहरू, कपीहरू, पेनहरू त्यस्तो टाइपको छ, बच्चाहरूलाई काम लाग्ने टाइपको कुराहरू छ। हरेक वर्ष यो कार्यक्रम भइरहेको छ। त्यसै गरी अमेरिकामा रहनुभएका मानेन्द्र चन्दज्यूलाई म दैलेखी सेवा समाजको आजको सम्पूर्ण सहभागीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर उहाँलाई एउटा सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। यो एउटा सामाजिक काम गर्न हेर्दा जति सजिलो छ एकदमै गाह्रो पनि छ, किनभने समाजसेवा भनेको समाजको लागि सेवा गर्ने कुरा हो। यसमा कुनै धर्म, जाति, राजनीति, कुनै एउटा अर्थसँग सम्बन्ध हुँदैन। त्यस कारणले स्वयंसेवा र समाजसेवा गर्न एकदमै गाह्रो कुरा छ। जुन कुरा पैसाले पनि किन्न सकिँदैन, त्यस्तो सेवा नै स्वयंसेवा हो। अमेरिकामा रहेर यसरी आजको यस कार्यक्रमलाई एउटा दैलेखको नौमूल्यलाई सम्झेर, त्यहाँको बच्चाहरूको कुरालाई सम्झेर जुन आज हामीलाई सामग्री उपलब्ध गराउनु भएको छ, म धन्यवाद दिँदै आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट एउटा नमुनाको रूपमा एउटा झोला म अगाडि ल्याइदिन म दैलेखी सेवा समाजका पदाधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। आज विशेष गरेर दैलेखी सेवा समाजका अध्यक्षलाई सो झोला हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। कृपया एउटा झोला, कृपया हल्ला नगरिदिनु होला, चियाभित्र लिनुहोस् है।
यता झोला ल्याउनु पर्यो,
एउटा झोला ल्याइदिनु म अनुरोध गर्न चाहन्छु। यो इन्जिनियर मानेन्द्र चन्दज्यूबाट, विशेष गरी आजको प्रमुख अतिथिज्यूबाट दैलेखी सेवा समाजका अध्यक्षलाई नमुनाको रूपमा यो एउटा हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु र कृपया सबैले ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। नौमूल्यका बच्चाहरूको अनुहारमा एउटा खुसी प्रदान हुनेछ। यो झोला चाहिँ एउटा भाग्य बोक्ने झोला पनि हो, होइन, बच्चाहरूको भाग्य बोक्ने हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको अब म अन्त अन्ततिर हामी आएका छौँ र हामी कहाँ अहिले दैलेख विशेष गरेर म चलचित्र क्षेत्रसँग पनि सम्बन्धित छु। यहाँहरूले गत वर्ष चलचित्र प्रेमगीत 3 भन्ने हेर्नुभयो, त्यसको वान अफ the producer म पनि हो। चलचित्र क्षेत्रमा पनि म छु, संलग्न छु सामाजिक क्षेत्र सँगसँगै। र दैलेखमा विशेष गरेर कलाकारहरू, धेरै कलाकारको अहिले जन्म भइरहेको छ। भाषा, कला, संस्कृति जिल्लालाई चिनाउनको लागि एउटा दैलेखको कलाकारको पनि धेरै ठुलो योगदान रहेको छ। अहिले चाहे त्यो लोक संस्कृतिको कुरा होस्, चाहे आधुनिक संस्कृतिको कुराहरू होस्, एउटा गीतबाट पनि संसारलाई चिनाउन एउटा दैलेखी कलाकारहरूले योगदान दिइरहनु भएको छ। त्यसमध्येको हाम्रो बाल गायिका एकजना जन्म भएको छ, हाम्रो टेरेसा विश्वकर्मा। यहाँले पहिला पनि टेलिभिजनमा हेर्नुभएको थियो, उहाँ नेपाल आइडलमा पनि पुग्नु भएको थियो। नेपाल आइडल होइन है, ए भोइस अफ किङ होइन। र त्यो त्यहाँ पनि गएर एउटा दैलेखको नामलाई एउटा चिनाउन सफल हुनुभएको थियो र छोटो उहाँको एउटा कला प्रस्तुति गर्ने भन्ने अनुरोध आएको हुनाले अब म हाम्रो बहिनी टेरेसाबाट छोटो साङ्गीतिक कार्यक्रम रहेको छ, कृपया सबैले ताली बजाएर उहाँलाई उत्साह प्रदान गरिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अध्यक्षज्यूहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। बाँकी गीतबाटै।
माइक अलि चर्को बनाउनु।
होइन, यो यसरी हुन्छ।
त्यसलाई यस्तो ल्याइदेऊ न त माइक।
अलिकति भोल्युम बढाइदिनु
नानु अलि अगाडि आऊ।
भन नानु टेस्ट गर, हेलो भन।
हेलो।
ठिक छ, ओके।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
खुसीहरू समेटेर हाँसिरहु जस्तो लाग्छ। सुख सुख हुन्न जीवन, दुःख दुःख हुन्न जीवन, भेट्यो जति उस्तै हुन्छ, रोजे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। हो कि होइन भनिदिनुहोस् त। Thank you.
धन्यवाद टोयसालाई। अलिकति भोल्युम। हजुर, हेलो हेलो हेलो, इको भयो। हेलो हेलो, ठिक छ। धन्यवाद। र म अब कार्यक्रमलाई लामो समय नलिकन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, संविधान सभाका सदस्य, पूर्व राज्यमन्त्री र राप्रपाका महामन्त्री कुन्ती साईज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। आज यस सम्मान कार्यक्रम तथा सामग्री हस्तान्तरण गर्ने कार्यक्रमका अध्यक्ष, दैलेख समाजका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यू, अतिथि व्यासमा बस्नुभएका सम्मानित व्यक्तित्वहरू र यहाँ सहभागी हुनुभएका मैले रेस्पेक्ट गर्नुपर्ने, सम्मान गर्नुपर्ने, मान्नुपर्ने, आदर गर्नुपर्ने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, मैले माया गर्नुपर्ने भाइ बहिनीहरू र यस समाजका सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरू सबैमा नमस्कार भन्न चाहन्छु। र सर्वप्रथम आज सम्मानित व्यक्तित्व जसलाई हामीले हाम्रो जीवनका लागि महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न मात्र होइन, दैलेख हामी जन्मेको आफ्नो मातृभूमि, जुन मातृभूमि त्यति लोभ लाग्दो, त्यति मायालु, हामीले बिर्से पनि 48 वर्षभन्दा अगाडि सेवाभावबाट प्रेरित भएर सबै सेवा र आफ्ना सबै जीवनका सुविधाहरू यौन अवस्थामा, युवा अवस्थामा झन मान्छे सुविधा भोगी हुन्छ, त्यो सुविधाजनक भएको आफ्नो जिन्दगीलाई थाती राखेर सेवाभाव गर्न हाम्रो मायालु मातृभूमि, असाध्यै प्रिय हाम्रो जन्मभूमि, हाम्रो असाध्यै सम्मानित या गौरवपूर्ण गाथाले भरिएको हाम्रो जन्मभूमिले फेरि लालायित गरेर पाल्नुभएका हाम्रा आदरणीय व्यक्तित्व जेम्स र म्याडमलाई जसरी हामीले सम्मान गर्न पायौँ, जसरी दैलेखी समाजले सम्मानित गराउनको लागि मलाई प्रमुख अतिथिको रूपमा एउटा मौका दिनुभयो, त्यस्तै गरेर कर्णाली क्षेत्र मात्र होइन, यो नेपाल भूमिमै नलेजका हिसाबले या अनुभवका हिसाबले पनि चिनिने बौद्धिक व्यक्तित्व जसलाई हामीले भर्खरै मात्र विशेष परिस्थितिवश मध्य पश्चिमाञ्चल हाम्रो जुन विश्वविद्यालय छ, त्यो विश्वविद्यालयमा भिसीको रूपमा काम गर्दा गर्दै तितो अनुभव लिएर भ्रष्टाचारका विरुद्धमा, ढिलासुस्तीका विरुद्धमा, काम गर्ने चाहना हुँदाहुँदै हाम्रो अहिले संस्कृति भएको भ्रष्टाचारी स्वभाव र संस्कृति, ढिलासुस्ती गरेर मान्छेलाई गलाएर थकित गराउने संस्कार र संस्कृति राजनीतिमा होस् या हाम्रा आफ्ना दैनिकी हाम्रा स्वभावमा होस् या हाम्रो राज्यका हरेक अङ्गमा भएको विकृति रूपले आज हामी थलित भएको त्यो तितो परिस्थितिबाट अहिले फेरि आफ्नै क्षेत्रमा अध्यापन गर्न टियुमा आउनुभएका व्यक्तित्व जो जन्म कालीकोट भए पनि कालीकोटभन्दा दैलेखी हो कि भनेर परिचित हुन सक्ने व्यक्तित्व नन्दबहादुर सिंह आदरणीय मेरो दाई, उहाँलाई पनि सम्मान गर्न जुन मौका दिनुभयो त्यसको लागि दैलेखी समाजलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सिजापति सरले जुन एउटा मलाई कस्तो छोयो कि एकचोटि, गुरुलेको चाहना के हुन्छ भन्दा मलाई जित्न सक्ने मेरो शिष्य जन्मियोस्, त्यो हो गुरुको चाहना। मलाई जित्न सक्ने मेरो विद्यार्थी जन्मियोस्, त्यो गुरुको चाहना हो। तर नेपालको पोलिटिक्समा होस् या नेपालको अन्य संरचनामा होस् या हामीमा म भन्दा जान्ने अरू नहोस् भन्ने जुन गलत खालको सनातन हाम्रो संस्कृति होइन। फेरि त्यो हाम्रो संस्कृतिले त गुरुहरूले मलाई शिष्यले जितोस् भन्ने चाहना थियो, त्यो कल्चर थियो हाम्रो संस्कृतिमा, तर हरायो। म भन्दा अरू जान्ने छैन, मलाई नजितोस्, मैले पाएको ज्ञानहरूलाई नदिउँ भन्ने जुन किसिमको संस्कार र संस्कृति छ, त्यो संस्कार र संस्कृतिलाई अहिलेको समाजले जित्नुपर्नेछ, त्यो स्वयं हामीले जित्नुपर्ने छ। अहिलेको आवश्यकता त्यही हो। हाम्रो देश बन्न नसकेको यो विभिन्न राजनीतिक क्षेत्रको रूपमा होस्, अहिले अघि भनियो नि हामी दैलेखमा एउटा कमी छ, राजनीतिक पहुँचको कमी। ए राजनीतिक पहुँच मात्र भयो भने देश या जिल्ला बन्ने हो र? त्यसो भए त सधैँ एउटै क्षेत्रका मान्छे मात्रै राजनीतिक पहुँच नहुन सक्छ, सधैँ एउटा क्षेत्रका मान्छे मात्रै प्रशासनिक क्षेत्रमा पहुँच नहुन सक्छ। तर नेपालमा जन्मिसकेपछि पोलिटिक्स गर्ने होस् या हाम्रा राज्यका विभिन्न अङ्गमा काम गर्ने व्यक्तिले यो देश मेरो घर हो, नेपाली जनता मेरा छोरा परिवार हुन् भनेर जबसम्म भावना हामीमा जगाउन सक्दैनौँ, त्यो भावना नजन्मेसम्म नजगाएसम्म यहाँ त तेरो दल मेरो दल, मेरो परिवार मेरो छोराछोरी मेरो सालासाली मेरो नातागोता अनि बल्ल अरू भन्ने हुन्छ। त्यसैले यो कल्चर यो संस्कृतिलाई हामीले जित्नुपर्नेछ। अहिलेको सबैभन्दा ठुलो तड्गारो हाम्रो विकासका लागि होस्, जुन किसिमले हामीले सोचिरहेका थियौँ हाम्रो समाज विकसित हुन नसकेको अवस्था होस् या हाम्रा युवाहरू पलायन भएका अवस्था हुन् या हाम्रो देशको नीति निर्माण गर्ने बेला यो किसिमका नीति निर्माण बन्छन् जसले युवालाई रोक्न सकेको छैन, किसानहरूलाई धनी बनाउन सकेको छैन, सिप भएका मान्छेहरूलाई उत्पादनमा जोड्न सकेको छैन। यो सबै के हो भन्दा यो नीति र निर्माण बनाउने बेला हामीसँग भएका कमी हुन्, त्यही केही फाउन्डेसन आधारहरू हाम्रो भित्र मस्तिष्कमा छ, मनमा छ। ती भावनालाई त्याग्नु पर्दछ, मस्तिष्कमा भएका ती सोचहरूलाई परिवर्तन गर्नुपर्दछ। अनिवार्य त हामी बन्छौँ, म बन्छु, मेरो परिवार बन्छ, मेरो समाज बन्छ, मेरो राष्ट्र बन्छ। यही भावनाका साथ आदरणीय व्यक्तित्व सर जेम्स र म्याडमले जसरी फेरि पनि हाम्रो जन्मेको मातृभूमि, हामी जन्मेको जन्मभूमिलाई आफू जन्मेको भूमिबाट माया गरेर जसरी फर्किनु भएको छ, जसरी त्यो रुचि राख्नु भएको छ त्यहाँको सम्पदाको विषयमा, त्यहाँको संस्कृतिको विषयमा, त्यहाँको भौगोलिकताको विषयमा के गर्दा हुन सक्छ होला, यस्तो सुन्दर जिल्लालाई अझै सुन्दर कसरी बनाउन सकिन्छ होला भनेर जुन एउटा जिज्ञासा बोकेर आउनुभएको छ, त्यो जिज्ञासा काठमाडौँमा बस्ने सबै दैलेखीको मन मस्तिष्क र भावनामा जागोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि मलाई प्रमुख अतिथि बनाएर दुई चार शब्द बोल्ने मौका दिनुभयो। सर जेम्स, आदरणीय व्यक्तित्व, रेस्पेक्टेबल पर्सन, सबैका दैलेखीका, जसले 48 वर्ष अगाडि आएर हामीलाई इङ्ग्लिस, साइन्स, इङ्ग्लिस र म्याथमा ज्ञान छर्डेर आफ्नो भूमिमा फर्केर फेरि आउनुभएको छ, त्यस्तो व्यक्तित्व र उहाँको साथमा आउनुभएका म्याडम जसलाई हामीले सम्मान गर्न पायौँ, देख्न पायौँ। भर्खर हामी जन्मेका थियौँ, हाम्रो मानसपटलमा उहाँको त्यो शरीर शारीरिक रूपमा हामीलाई थाहा थिएन। म त भर्खर जन्मेको थिएँ, सुनेको थिएँ हेडमास्टर खगेन्द्र मल्ल मेरो आफ्नै मामा, सुनेको थिएँ मेरो साथी यस्तो भनेर उहाँले बयान गर्नुहुन्थ्यो, अरूहरूले पनि बयान गरेको सुनिन्थ्यो। असाध्यै सेवाभाव भएको मान्छे, असाध्यै दैलेखीहरूलाई माया गर्ने व्यक्तित्व, अलि अनुशासित गराएर अलिक कडा रूपले आफ्नो सोचलाई अरूसँग फेरि त्यो सोचलाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने जुन सोचका साथ उहाँले आफ्नो कर्म गर्नुभएको त्यो विषयमा सोचे हामीले सोच त निर्माण गरेका थियौँ, तर उहाँलाई भौतिक रूपमा देख्न पाएको थिएनौँ। देख्न पाइयो, एकदम खुसी लागेको छ। फेरि पनि हृदयदेखि नै स्वागत गर्दै सम्मान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि आफ्नो सारगर्भित मन्तव्य राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमको अन्ततिर आएका छौँ र एउटा सूचना आएको छ मेरो हातमा। अघि भर्खरै जुन गीत यहाँहरूले सुरिलो भाकामा गीत सुनाउनु भयो र उहाँको बुवा चाहिँ शारीरिक रूपमा चाहिँ अलि अस्वस्थ होइन, उहाँको चाहिँ कानको अपरेसन हुँदैछ भन्ने सूचना आएको छ र आर्थिक अवस्था चाहिँ कमजोर भएको हुनाले आर्थिक सहयोगको लागि उहाँले चाहिँ अपिल गर्नुभएको छ। यदि व्यक्तिगत रूपमा यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने त्यो चाहिँ म सूचना यहाँलाई अवगत गराउन चाहन्छु। र कार्यक्रमलाई अब समापन गरिदिनु हुन आजको यस दैलेखी सेवा समाजका अध्यक्ष वरिष्ठ समाजसेवी आदरणीय प्रताप साईज्यूलाई अनुरोध गर्दै म उद्घोषक चक्रबहादुर चन्द पनि यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, यहाँहरू सबैलाई एकपटक यो गर्मी समयमा यहाँहरूलाई थोरै गर्मी थपेर न्यानो न्यानो यहाँहरूलाई स्वागत सहित यहाँहरू सबैलाई नमस्कार दैलेख सेवा समाज काठमाडौँको तर्फबाट। त्यसै गरी मनभरि फाउन्डेसनको तर्फबाट फेरि यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहेँ र त्यसै गरी VRFN volunteer research foundation Nepal. आजको यो साह्रै छोटो र साह्रै महत्त्वपूर्ण कार्यक्रममा हाम्रो अलिकति टाइम चाहिँ नपुगेको कारणले गर्दा र हाम्रो आफ्नै व्यवस्थापनको यो निरन्तरतामा हामी अलिकति ढिला भयौँ। त्यसकारण सर्वप्रथम यहाँहरू सबैलाई त्यो कार्यक्रम ढिलो सुरु हुनुभएको र अलिकति टाइम लागेको हुनाले यहाँहरू समक्ष क्षमा माग्दै आगामी दिनमा यसलाई सुधार्ने यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूका सामु केही थोरै कुराहरू राख्न चाहन्छु र त्यो राख्नै पर्ने कुराहरू पनि छन्। त्यसकारण पनि यहाँहरूले अलिकति धैर्य गरेर सुनिदिनु हुनेछ भन्ने मलाई लागेको छ। हस् त आजको यस कार्यक्रममा आजको विशेष कार्यक्रम भनेको सम्मान कार्यक्रम र अर्को झोला तथा यो शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रम। आजको दुईवटा कार्यक्रममा आजको यहाँ उपस्थित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने हाम्रो पूर्व राज्य मन्त्री तथा राप्रपा नेपालकी महामन्त्री समाजसेवी श्री कुन्ती कुमारी साईज्यू र आजको विशेष अतिथि प्रोफेसर डाक्टर नन्दबहादुर सिंहज्यू र आजको विशेष पाहुना special guest, our honorable guest, our respected teacher, sir, madam from America. He is the special volunteer, social worker. Not only the social worker, but also activist in an education section, in an education sector in his life. So, from the Dailekhi Sewa Samaj Kathmandu, I would like to special thanks and heartily welcome. You are most welcome in this organization, Dailekhi Sewa Samaj Kathmandu, Mr. Jeff and Madam. उहाँहरूलाई धेरै धेरै चाहिँ धन्यवाद। उहाँहरूलाई चाहिँ हृदयदेखि नै, यो हृदय नेपालको हृदयदेखि दैलेखी सेवा समाज काठमाडौँ यो अर्गनाइजेसनको इनर कोर अफ the हार्टबाट यहाँहरूलाई एकदमै स्वागत छ। उहाँहरूलाई एकदमै धन्यवाद र बधाई पनि छ। आजको मुख्य कार्यक्रमको फोकस पोइन्ट त्यही हो, सम्मान कार्यक्रम। त्यसपछि हाम्रो झोला वितरण कार्यक्रम, शैक्षिक सामग्री वितरण, वितरण होइन हस्तान्तरण कार्यक्रम। त्यसैले यहाँ उपस्थित मैले फेरि कन्टिन्यू गर्न चाहेँ, त्यहाँ उपस्थित यस कार्यक्रममा विशेष अतिथिको रूपमा हाम्रो समाजसेवी आदरणीय गुरु शिक्षासेवी श्री खड्गबहादुर सिजापति सर, त्यसै गरी योजना आयोगका पूर्व उपाध्यक्ष समाजसेवी डाक्टर श्री सर्वराज खड्काज्यू, त्यसै गरी कृषि विकास बैङ्कका क्षेत्रीय पूर्व निर्देशक समाजसेवी असाध्यै जुझारु र अति ऊर्जाशील व्यक्तित्व हरि केसी, आज उहाँ पहिलोपटक हाम्रो कार्यालयमा उहाँले पाउ टेक्नु भएको छ। सायद यो शुभ सायदमा टेकिएको पाउ हो। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद, बधाई, स्वागत उहाँलाई। दैलेखी सेवा समाजको ऊर्जामा अझ बढी उहाँले थप्नुहुनेछ, त्यो हामीले दैलेखी सेवा समाज काठमाडौँले आशा गरेको छ। त्यसै गरी समाजसेवी र दैलेख जिल्लामा जन्मेर पनि स्वास्थ्यको क्षेत्रमा र समाजसेवाका विभिन्न क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुहुने समाजसेवी श्री जनार्दन ग्यावली सर लगायत कुसुमाकर नेउपाने सर पनि उपस्थित हुनुहुन्छ। उहाँलाई मैले सम्झेँ र त्यसै गरी कुलबहादुर साई समाजसेवी दैलेखी सेवा समाजसँग करिब 5 वर्षदेखि लगातार कार्य समितिमा नरहेर पनि लगातार जोडिनु भएको छ र विभिन्न जिल्लामा तथा दैलेखको लागि थुप्रै सहयोग गर्नुभएको छ। त्यसकारण पनि मैले उहाँलाई सम्झेँ। त्यसै गरी यहाँ सगरमाथा आरोही नेपालको सायद पहिलो कर्णाली प्रदेशबाट निजामती कर्मचारीको तर्फबाट सगरमाथा आरोही गर्दाखेरिको पहिलो नेपालको दैलेखी चेलो, दैलेखी छोरो, दैलेखी भूमिले जन्माएको पदम बहादुर भण्डारी सर, उहाँ अहिले हाम्रो आन्तरिक राजस्व विभागको निर्देशक हुनुहुन्छ। भर्खरै हामी अस्ति भर्खरै उहाँको प्रमोसन भएको थियो र दैलेखी सेवा समाज काठमाडौँले उहाँलाई स्वागत पनि गरेको थियो, सम्मान गरेको थियो, मैले सम्झेँ। त्यसै गरी दैलेखी सेवा समाज काठमाडौँसँग निरन्तर रूपमा, हुन त अहिले हर्लिक्स र भटमासलाई तुलना गर्दाखेरि हर्लिक्स बजारमा भाइरल छ, तर त्यसभित्रको त्यो भटमासको प्रोटिनको त्यो एनर्जीको बारेमा कसैले थाहा छैन, तर पाइरहेको चाहिँ भटमासबाटै हो त्यो हर्लिक्स। त्यो हर्लिक्स जस्तै भटमासको रूपमा काम गर्नुहुने समाजसेवी आदरणीय साहित्यकार तथा समाजसेवी श्री टेकबहादुर राणा सर, उहाँलाई मैले सम्झिनै पर्छ। दैलेखी सेवा समाजले बिर्सेको छैन, सम्झिन्छ, सम्झेको छ, हामीले मिस गरेका छौँ। त्यसै गरी शैक्षिक जागरणका अभियन्ता जुझारु योद्धा श्री गणेश कोइराला सर, उहाँको केही समय मात्र उहाँ दैलेख सेवा समाजसँग जोडिनु भएको छैन तापनि उहाँको तन मन र धन लगातार दैलेखी सेवा समाजसँग लगावको रूपमा लागिरहेको छ र विगत केही वर्ष उहाँ दैलेख सेवा समाजको संस्थापक सदस्य पनि हो। उहाँलाई हामीले बिर्सनु हुँदैन, त्यसकारण पनि उहाँलाई स्याल्युट गरौँ। उहाँ अहिले विभिन्न विद्यालयको उहाँ संस्थापक पनि हुनुहुन्छ, प्रिन्सिपल भएर उहाँले थुप्रै शिक्षाको ज्योति छर्नु भएको छ। त्यसैले गणेश कोइराला सरलाई मैले सम्झेँ। त्यसै गरी यहाँ सम्झिनै पर्ने व्यक्तित्व पनि थुप्रै हुनुहुन्छ। दैलेखी सेवा समाजसँग जोडिएर काम गर्ने अर्को संस्था अर्गनाइजेसन छ, भोलिन्टियर अर्गनाइजेसन मनगरी फाउन्डेसन। मनगरी फाउन्डेसनका संस्थापक संरक्षक, दैलेखी सेवा समाजका सल्लाहकार समितिको सभापति श्री प्रेमबहादुर थापाज्यू, हाम्रो उहाँ मनगरी सुब्बा, स्पेसली उहाँको ब्रान्ड नेम मनगरी सुब्बा।
अधिकृत भयो मान्छे, अधिकृत नाम।
उहाँ चाहिँ अधिकृतबाट उहाँ चाहिँ ससम्मान उहाँ रिटायरमेन्ट लिनुभएको छ, तर पनि उहाँको ब्रान्ड नेम मनगरी सुब्बा हो। उहाँ अहिले मनगरी फाउन्डेसनको संरक्षक, दैलेख सेवा समाजको सल्लाहकार समितिको सभापति हुनुहुन्छ। उहाँ लगातार विगत 8-10 वर्षदेखि सेवा समाजसँग जोडिएर आफ्नो भूमिका निर्वाह एकदमै क्रियाशीलताका साथ, गतिशीलताका साथ तीव्र रूपमा बढाइरहनु भएको छ। त्यसकारण पनि मैले उहाँलाई सम्झेँ। त्यसै गरी मनगरी फाउन्डेसनको अध्यक्ष भरत बन्धु थापा। भरत बन्धु थापालाई कसैले चिनेको छैन। भरत बन्धु थापा, यो भरत बन्धु थापा भन्ने चिज सायद हामीले नेटमा हेर्दाखेरि, हामीले युट्युबहरूमा हेर्दाखेरि र त्यो सामाजिक सञ्जालमा हेर्दाखेरि भरत बन्धुलाई देख्दा हामीले साह्रै सिम्पल, साह्रै सामान्य देख्छौँ, तर उहाँको कन्ट्रिब्युसन, उहाँको योगदान, उहाँको क्षमता, उहाँको त्यो कार्यदक्षता र उहाँले गरेका ती अथक प्रयासहरू सायद एकपटक सायद उहाँ हुम्लाको एउटा भिडमा गएर त्यो पिङको लहरामा चाहिँ उहाँले सुरी खेल्दै फोटो खिचेको त्यो फोटो दृश्य तस्बिरमा नेपाल उहाँले पुस्तक प्रकाशन गर्नुभएको छ। फोटो पत्रकार, उहाँ फोटो जर्नलिस्ट र कर्णाली प्रदेशको उहाँ चाहिँ कर्णाली प्रदेशको पत्रकार महासङ्घ त्यहाँको उहाँ सदस्य पनि हो भने उहाँले थुप्रै अहिले 10वटासम्म उहाँले किताब लेखिसक्नु भएको छ। त्यही उहाँको लेखन, त्यही उहाँको प्रतिभाको कारणले गर्दा कुनै नेट इन्टरनेटबाट सारा संसारमा उहाँ चित परिचित हुनुहुन्छ, तर उहाँलाई कसैले देखेको छैन, हामीले देख्न सक्दैनौँ। अहिले पनि उहाँ भित्र कोठामा लुकेर बस्नु भएको छ। उहाँलाई एकछिन बाहिर आएर यहाँ उहाँले अनुहार देखाइदिन म अनुरोध गर्दछु, किनभने हाम्रो गेस्ट यहाँ हुनुहुन्छ, स्पेसल गेस्ट। त्यसैले भरत बन्धु थापा कता हुनुहुन्छ, उहाँलाई चाहिँ मैले सम्झेँ, उहाँ उपस्थित भइदिनु पर्यो। उहाँ त्यस्तो व्यक्ति हो जो नेपालमा लुकेको, नेपालले नचिनेको व्यक्ति त Bharat Bandhu Thapa special journalist, photo journalist. उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, स्वागत। उहाँ तुरुन्तै रिसाउनुहुन्छ र तुरुन्तै खुसी पनि हुनुहुन्छ। उहाँमा यस्तो किसिमको चाहिँ स्वभाव छ, यस्तो चाहिँ उहाँमा त्यो यस्तो शक्ति छ, त्यो शक्तिले तुरुन्तै रिसाउन सक्ने र तुरुन्तै उहाँ नर्मल भएर खुसी हुन सक्ने त्यस्तो ऊर्जा र शक्ति।